नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा सुदूरपश्चिमबाट कर्णाली प्रदेश पुगेको छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको संकल्प यात्रा सुदूरपश्चिमका विभिन्न जिल्लामा कार्यक्रम सकेर अछामबाट कर्णालीको दैलेख जिल्ला पुगेको हो। आइतबार बिहान मध्य पहाडी राजमार्ग अन्तर्गत अछाम र दैलेख जोड्ने साईखोला पुलमा नेकपा एमाले सुदूरपश्चिम प्रदेशले विदाई र कर्णालीले स्वागत गरेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोली कर्णाली प्रदेश पुगेको हो। सुदूरपश्चिमको अछाम र कर्णाली प्रदेशको दैलेख जोड्ने पुलमा एमाले सुदूरपश्चिम प्रदेशका इन्चार्ज छविलाल विश्वकर्माले कर्णाली प्रदेश इन्चार्ज लेखराज भट्टलाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेपछि अभियानको टोली कर्णाली प्रदेश पुगेको हो। सोही पुलमा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्णप्रसाद जैसीले कर्णाली प्रदेश अध्यक्ष गुलाबङजङ शाहलाई पार्टीको झण्डा समेत हस्तान्तरण गरेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत अछाम र दैलेख जोड्ने कर्णाली पुलमा आयोजित अभियानको झण्डा हस्तान्तरण कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीले सञ्चालन गरेको अभियानले सुदूरपश्चिमको विकास र समृद्धिका बारेमा अध्ययन गर्ने काम गरेको बताएका छन्। महासचिव पोखरेलले विकास र राष्ट्रिय नीतिको बहिष्करणमा पारेको सुदूरपश्चिम प्रदेशको समृद्धिका लागि राज्यले गर्नुपर्ने कामका बारेमा स्थलगत अध्ययन गर्ने काम गरेको उल्लेख गरे। अभियान पुस 2 गते पाँचथरको चिवा भन्ज्याङ पुगेर सकिने एमाले जनाएको छ। संकल्प यात्रालाई एमाले राजनीतिक अस्थिरता र अराजकता रोक्न तथा पहाडको समृद्धिको अभियानको रूपमा अर्थ लगाएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
संसदको दोस्रो ठूलो दल नेकपा एमाले संगठन सबलीकरणका लागि सुदूरपश्चिम प्रदेश केन्द्रित भएको छ। पार्टीको महत्वाकांक्षी अभियान मध्य पहाडी लोकमार्ग पदयात्रा लिएर एमाले त्यसतर्फ केन्द्रित भएको हो। यो अभियानका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार नै कैलालीको धनगढी पुगेका छन्। अध्यक्ष ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू समेत सुदूरपश्चिममा केन्द्रित भएका छन्। महासचिव शङ्कर पोखरेल लगायत बाँकी रहेका नेता तथा कार्यकर्ताहरू बुधबार त्यसतर्फ लाग्नेछन्। मङ्सिर 14 गते बिहान एमाले अध्यक्ष ओलीले बैतडीको झुलाघाटबाट मध्यपहाडी लोकमार्ग यात्राको उद्घाटन गर्नेछन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको अभियानले प्रत्यक्ष रूपमा जनतासँग सम्पर्क हुने र जनजनमा एमाले छ भन्ने विश्वास कायम गर्ने आशा बोकेको छ। पुष्पलाल राजमार्ग नामाकरण गरिएको मध्य पहाडी राजमार्गको लम्बाइ करिब 1879 किलोमिटर रहेको छ। यो क्षेत्रका जनतालाई भेट्ने, राजमार्गले पार्ने प्रभावका विषयमा जानकारी दिने र प्रेरित गर्ने, मौलिक उत्पादनको बजारीकरण गर्ने, जिल्लाका व्यापारिक ठाउँहरूको सम्भावना भएको क्षेत्रमा विकास र समृद्धिबारे बहस गर्ने एमालेको रणनीति रहेको छ। एमालेको यो यात्रा पाँचथरको चिवा भन्ज्याङ पुगेर सकिनेछ।
जनतामा अन्यल र निराशा बढ्दै गएको छ। युवाहरू पलायन भइरहेका छन्। सरकार व्यवहारमा सफल देखिन सकेन। देश समस्याग्रस्त हुँदै गएको छ। यसको कारण के हो र यसको समाधान कसरी निस्किन्छ? यस सन्दर्भमा प्रत्यक्ष रूपमा जनतासँग संवाद गर्न हामी यही मङ्सिर 14 गते बिहानबाट महाकाली किनार झुलाघाटबाट चिवा भन्ज्याङ पूर्वको सिमानासम्मको यात्रा गरिरहेका छौँ। यो समृद्धि यात्रा सार्थक र सफल रहनेछ।
एमाले पदयात्रा गर्ने क्षेत्रका प्रत्येक जिल्लामा एक एक ठूलो सभाको आयोजना गर्नेछ। सभाले जनतालाई मध्य पहाडी राजमार्गको महत्व र सान्दर्भिकता दर्शाउने नेताहरूले बताएका छन्। 3 साता लामो पदयात्राले पहाडको विकास र समृद्धिमा टेवा पुग्ने एमाले दावी गरिरहेको छ।
हामीले पहाडलाई विकास र समृद्धिको कसरी नमुना बनाउन सकिन्छ भन्ने हिसाबले विशेष जोड दिएर यो अभियानलाई अगाडि बढाएका हौँ। र यो अभियानको यो मध्य पहाडी लोकमार्गको आफ्नो छुट्टै विशेषता छ। जस्तो यहाँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषता सहितको समाजको पहिचान भएको भूगोल छ। यहाँ लोकतन्त्र स्थापना पछिका हामीले योजनाबद्ध विकास निर्माणका अभियानहरूलाई पूर्वाधार निर्माण, सामाजिक न्याय र रूपान्तरणका योजनाहरू हामीले कसरी अगाडि बढायौँ त्यो तथ्यहरू छ हामीले। र यसको अतिरिक्त पनि अहिले समाजमा चाहिँ निराशा फैल्याउने, नकारात्मक मनोविज्ञान निर्माण गर्ने, समृद्ध नेपाल बन्नै सक्दैन, नेपाल अब बन्दैन भन्ने खालका भाष्यहरू निर्माण गर्ने काम भइरहेछ। त्यसलाई पनि चिर्ने हिसाबले यो हामीले अगाडि बढाइरहेछ।
यतिबेला मुलुकको विकास र समृद्धिको प्रमुख बाधक सत्ता गठबन्धन रहेको दावी गरिरहेको छ एमाले। हाकाहाकी मिसन 2084 अभियानमा लागेको एमाले यसअघिको मिसन ग्रासरोड अभियान र अब हुने मध्य पहाडी लोकमार्ग पदयात्रा मार्फत पार्टीको साङ्गठनिक संरचना बलियो हुने विश्वास लिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमाले मङ्सिर 14बाट पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरेको छ। आइतबार संकल्प यात्रा सुदूरपश्चिमका विभिन्न जिल्लामा कार्यक्रम सकेर अछामबाट कर्णालीको दैलेख जिल्ला पुगेको हो। मध्य पहाडी राजमार्ग जोडिएका जिल्लाहरूका नागरिकसँग प्रत्यक्ष साक्षात्कार गरी 3 सातासम्म चल्ने अभियानले पार्टी संगठन विस्तारमा टेवा पुग्ने एमाले विश्वास लिएको छ।
नेकपा एमालेमा करिब 4 दशक लामो नेतृत्वदायी भूमिका निर्वाह गरेका नेता भीम रावल पछिल्लो समय निजी निवास टोखामै सीमित हुनु परेको छ। विक्रमसम्म 2078मा चितवनको नारायणी नदी किनारमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष पदका लागि प्रतिस्पर्धा गरेपछि राहुल र ओलीको सम्बन्ध चिसिएको थियो। त्यसपछि ओलीले राहुललाई पार्टीमा भूमिका विहीन बनाइदिएका छन्। यतिबेला राहुल टोखामै रहेर आफ्नो राजनीतिलाई पर्ख र हेरको अवस्थामा अघि बढाइरहेका छन्। एमालेमा एकलौटी शासन गरिरहेका ओलीले व्यवसायी दुर्गा प्रसाईलाई पार्टीमा स्थान दिएर यतिबेला नराम्रो परिणाम भोगिरहेका छन्। केही दिन अघि मात्रै अर्का विवादित छविका हरि रौनरियालाई पार्टीमा भित्र्याएका छन्। तर दशकौं लामो राजनीतिक इतिहास बोकेका राहुललाई भने ओलीले किनारामा पुर्याएका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमाले बिहिबारदेखि पुष्पलाल मध्य पहाडी लोकमार्ग पदयात्रा सुरु गर्दा पार्टीका महत्त्वपूर्ण नेता भीम रावललाई उक्त अभियानबारे निम्तो छैन।
अरूलाई निर्देशित गरेर बैठक गरेर सब गर्नुपर्ने, अनि मलाई चाहिँ इच्छा लागेका मान्छेले गए हुन्छ नि भनेर कसैले फोन पनि गराउनु नपर्ने। यो त हास्यास्पद तर्क भयो। त्यो बहिनी र दाईको बिहा कसैले भने हो भने अब मान्छेले भन्ने अधिकार छैन। कसैलाई ए मन लागे जति आओ भनेर कुनै ठाउँमा नगारा बजा जस्तो हुँदैन नि पार्टीको कार्यक्रम। मैले जानुपर्ने हो भने म पनि त्यो पार्टीको पाँच दशक काम गरिसकेको मान्छे हो नि। पार्टीको अनेक मोर्चामा सङ्गठन निर्माण गरेको छु, विस्तार गरेको छु, यसको रक्षा गरेको छु। माधव नेपालजी र केपी ओलीजीका ठुल्ठुला अन्तर्विरोधहरू मैले मिलाएको छु।
करिब 3 सातासम्म चल्ने झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको महत्वाकांक्षी अभियानले प्रत्यक्ष रूपमा जनतासँग सम्पर्क गर्ने र जनजनमा एमाले छ भन्ने विश्वास कायम गर्ने दावी गरिएको छ। संयोगवश अभियान भीम रावलको किल्ला मानिएको सुदूरपश्चिम प्रदेश र त्यसमा पनि बैतडीको झुलाघाटबाट शुभारम्भ हुँदैछ। तर नेता डाक्टर रावललाई एमाले नेतृत्वले उनकै किल्लाबाट सुरु हुने महत्त्वपूर्ण अभियानमा सहभागी गराएको छैन। त्यसो त डाक्टर भीम रावल समेत आफ्नै बलबुतामा सुदूरपश्चिम प्रदेश र गृह जिल्ला अछामका कार्यकर्ता भेटघाटमा व्यस्त हुने गरेका छन्। सुदूरपश्चिममा पुग्दा एमाले पंक्तिमा स्थानीयले राहुलको खोजी पक्कै गर्नेछन्। यता ओली नजिक रहेका एमाले नेताहरू भने राहुल बिनै अभियानले सार्थकता पाउने दावी गर्छन्।
यो संकल्प यसलाई हामीले चाहिँ समृद्धिका लागि संकल्प यात्रा भनेका छौँ। घटनाक्रमले के स्पष्ट गर्यो भने नेकपा एमाले बाहेक अरू कसैले पनि मुलुकलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउन, नेतृत्व गर्न र अघि बढाउन सक्दैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा नेकपा एमालेको हातमा मुलुकको बागडोर आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। यो नेकपा एमालेका निम्ति होइन, मुलुकको समृद्धिको निम्ति, जनताको खुसहालीका निम्ति यो आवश्यक छ भन्ने निष्कर्षमा हामी छौँ।
त्यसो त यसअघि ओली र राहुलको सम्बन्ध सुधार गर्न 3 सदस्यीय वार्ता समिति समेत बनेको थियो। विष्णु पौडेल संयोजक रहेको वार्ता टोलीले गत साउनमा ओली र राहुलबीच भेट पनि गरायो। सत्ता राजनीतिमा चौतर्फी असफल भएपछि ओलीले राहुललाई पार्टी केन्द्रीय कार्यालय च्यासलमा बोलाएर सम्बन्धमा सुधारको प्रयास गरेका थिए। त्यसपछि दुवै नेताबीच सम्बन्धमा सुधार आउने अपेक्षा गरिएको भए पनि मूर्त रूप लिन सकिरहेको छैन।
एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा जस्तो महत्त्वपूर्ण अभियानमा राष्ट्रवादी नेताको छवि बनाएका रावलको अभाव खड्किने कार्यकर्ता पंक्तिको बुझाइ छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेकपा एमाले बिहिबारदेखि पुष्पलाल मध्ये पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरेको छ। समृद्धिका लागि संकल्प यात्रामा नेता तथा कार्यकर्ताहरू सुदूरपश्चिम केन्द्रित बनेका छन्। तर सुदूरपश्चिममा पार्टीलाई बलियो बनाउन योगदान दिएका पुराना अनि प्रभावशाली नेता भीम रावललाई भने एमाले बेवास्ता गरेको छ। आखिर एमाले रावललाई राजनीतिक स्पेस किन दिएन त? दर्शकवृन्द, पार्टी अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 14 गते बिहान 8:30 बजे राष्ट्रिय झण्डा बोकेर बैतडीको झोलाघाटबाट अभियानको सुरुवात गरेका थिए। सो अभियानको पहिलो दिन एमाले 130 किलोमिटर दूरी पार गरेको थियो। झोलाघाट स्थित महाकाली नदी किनारबाट बिहान सुरु भएको पहिलो दिनको यात्रा साँझ डडेलधुराको अमरगढी पुगेर टुङ्गिएको थियो। अभियानको दोस्रो दिन मङ्सिर 15 गते पार्टी अध्यक्ष ओली नेतृत्वको एमालेको टोलीले डडेलधुराको अमरगढीदेखि डोटीको सिलगढीसम्मको 70 किलोमिटर दूरी पार गरेको थियो। अमरगढीमा आमसभा सकेर अघि बढेको टोली साँझ डोटीको सिलगढीमा बास बसेको थियो। अभियानको तेस्रो दिन डोटीको सिलगढीबाट सुरु भएको यात्रामा टोलीले अछामको चौखुट्टे, मार्कु, साफे बगर र बैलघाट हुँदै मंगलसेन पुगेर 70 किलोमिटर दूरी पार गरेको थियो। सन्देश राष्ट्रिय भन्ने नारा साथ एमाले संकल्प यात्रा गरिरहेको छ। सो यात्रा पुस 1 गते पूर्वी सीमा पाँचथरको चिवा भन्ज्याङ पुगेर समापन हुनेछ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।